चिन्नु भएन मलाई, चिन्नु भएन मलाई, चिन्नु भएन।
राम्रोसँग अर्कोले भन त।
अजिङ्गरको छोरा नवीन।
ए बाबु हो, नवीन हो तिमी?
ए तपाईँ
तिमी कहाँ त? अनि को घुसेको बिर्सेको मैले?
के को दाइ, यहाँ हाल्नु अङ्गुर सबै छ।
हो नि है।
हजुर बाबा यहाँ आइराख्नुहुन्छ त।
नवीन भाउजू है।
अँ लिली मामाकोमा यहाँ झन् अङ्कलको दर्शन हुन्छ भनेर यहाँ उहाँ नरोकिकन यहाँ डाइरेक्ट आएको। माया गर्नु पऱ्यो नि आफ्नो अङ्कल। हाम्रो बाबा त ए अङ्कलको यहाँ पहिला हामी भन्नु त। अनि 1 किलो अलि बढी भयो, एउटा झिक्न पर्ने भयो।
त्यहाँ बेलुकासम्म जाने सधैँको फेरि।
अनि यत्तिकै हिसाब गरिदिनु। सन्चै हुनुहुन्छ
ठिक छ।
दाइ? त्यो एउटा हो त्यो हाल्यो नि। श्यामहरू कता छन्?
ए तल घर छ राजा।
ए हो र? अँ के अरे दाइ? अँ हो त्यो उ गरे हुन्छ दाइ। अँ भयो। म चाहिँ अब 25 वर्षपछि एउटा छ्यामालाई भेट्दैछु। यो काउँ खोला बाजेपाटन। यहाँ चाहिँ हाम्रो एकदम पुरानो छ्यामा। यता चाहिँ
ल्याइदिन्छु भनेर भन्दा नि लिएर आएर खाने हो।
दाइ आउनु। छ्यामा नमस्ते। चिन्नु भएन मलाई? अझ चिन्नु भएन?
मैले मागेँ होइन, उसले मागेँ।
म को हो?
म त बिर्सेँ नि त। कोरे बाबु यो नवीन हो?
अजिङ्गरको छोरा नवीन हो। ए हाम्रो छ्यामा सन्चै हुनुहुन्छ?
ए रामो बाबु सन्चै छ। ओइ कति मोटाएको त नि अनि।
कति मोटाएको र यहाँ छ्यामालाई सम्झी सम्झी आएको।
ओइ तिमी त अहिले त दादै जस्तो भएछ त भाइ।
उतापट्टि नरहेछ। छैन कहाँ हुनु,
ओहो नवीन मामा हौ। ए अर्कै भइगएछ त।
के अर्को भएछ र?
म पाइदिन्छु, तपाईँ पूजा भएर पाइदिनु।
छ्यामालाई उहाँ सम्झेर आएको म।
पहिलाको नवीन र अहिलेको नवीन त छुट्टै रहेछ त नि।
होला बाटो बनाउनु
होइन कहाँ हुनु छ्यामा।
पूजा
सन्चै छ?
अँ सन्चै छ्यामा।
कहाँ छ त नि अहिले?
अहिले यहीँ घरमै गाडी फेरि बाको बेडो धानेछु मैले, गाडी नै चलाउँछु।
ए
जिप त छैन, भेन हो
तपाईँले जवाब दिनु सक्छु भाइ।
अनि बच्चा कति भयो?
के हामी अम्काइ नगर्नु।
दुईटा। हाम्रो छ्यामा नै जस्ता त्यस्तै हुनुहुँदो रहेछ।
ए कहाँ त्यस्तो त, अब त बुढी भयो।
म त नि
अनि कता आएको थियो त नि यता
नबनाइदिनुहोस् उता।
अब ससुराली गाउँ लमजुङ उहाँ जान लाग्यो अहिले, भैँसी हुँदै यहीँ गते कि गते गाउँ।
अहिले? आमा अहिले किन खै भैँसीको बाटो? ए गएको थियो भनेर सुने, म गएको छैन।
अँ
यो भैँसीबाट जाने थुम्सेकोटबाट के यतिखेर के कामले जाने हो त नि अनि?
अँ भैँसी हुँदै जान्छु। मेरो साडु दाईको घर गते, मेरो ससुराली सिङ्दी गाउँ, फेरि जेठान।
ए
ए सिन्धीमा दाइ हिजो मलाई आएको थियो फोन है,
रौसी त
हजुर
हिजो
खान्न होला नि।
आङी मेरो बरु। हजुर
उसमा सिन्धीमा काम भन्नाले मलाई है,
के भयो ल भन।
अँ अँ
अहिले मेरो साइड यही छ यहाँ अहिले एकजना आमा जान्छु।
नगर नगर बाबु जा।
अरू हाम्रो आमालाई भेट्न आयो कि एकछिन आमासँग धेरै वर्षपछि।
आमा आमा मेरो आमै हो बाबु। म एकदम म
त नि म त कहाँ
अँ
ए आमा छोरा है
चिन्छ त नि ले, यस्तो मोटाएको नि पहिला सानो
हुँदैन।
बाबु।
पातलो थियो।
म शिवभक्त महादेव है, यहाँ
अनि
अँ अँ
बाटोमा भन्छन् के मान्छे जडिया भन्छन् ए
चिया पकाइदिउँ?
हजुर।
आमा आमा
चिया रातो चिया खाने?
अनि छ्यामा दाइ।
बाबु। अहिले मेरो साथी यहाँ पनि
हजुर।
खाने भए रातो चिया बनाउने, दुध त छैन, रातो चिया खाने भए म पकाइदिउँ।
छ, यता पनि छ। अहिले मान्छे आए रसिया ढाँटेछ, मेरो साथीको काम गर्छ है, त्यो 30 रुपियाँ पुगिन्छ
अँ
ए म त चिन्दै
होला।
ए
ए गल्ती भयो मैले
नचिनेको भाइ।
होइन ठिकै छ।
होइन बाबु एकछिन म शिवभक्तमा अहिले गाडीमा बस्थेँ नि, म भक्त होइन मान्छे देख्नुमा
अँ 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 अँ
ए यो मान्छे
त हेर्नुहोस् म महादेव हुँ, अलिक पानी पानी छु।
अँ
अरे ए मलाई के भन्यो उहाँसँग म मागेँ खाएँ।
ए जा जा जा, के कुरा गरेको एकछिन दुई छिन
एकछिन मलाई चुहे मन लाग्छ, म शिवजी हुँ, मलाई चाहे खाते भन्नुहोस् चाहे जे भन्नु उहाँले दिनुभयो।
अँ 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 होइन ठिकै छ। अँ अँ ल ल ल ल ल दाइ, ल ल हुन्छ दाइ, ल हुन्छ।
एकछिन मलाई 20 दिनुहोस्, 20 दिनुहोस् म ल म एकछिन मेरो
त्यो खानु न चुरोट यहाँ छ्यामासँग होला।
ए खानु एकछिन म खानु जान्छु
ए
ए हो।
घर लान्छु, मेरो घर यही हो। अब कैलाश
ए ल ल ल ल हुन्छ हुन्छ दाइ।
खाने हो ठिकै, चिया पकाइदिउँ।
चिन्नुभयो मलाई आमा
आङी छ्यामा
के भयो?
ल
हेल्प गरिदिउँ।
रौसी
सेवा लान्छु म पनि शिव महादेव हुँ बाबु।
आङी भयो
मैले 30 रुपियाँ दिनुहोस्।
रौसी लाने।
कता गइरहेन अब उता जाने ससुराली।
ए।
के गर्छ?
छोरी छ नि।
आउनु न भित्र।
हेर्नु त फुपू।
होइन, आउँदैन।
आउँदिन।
बाबै।
फुपूको नम्बर खिचियो।
बाबै।
अनि फुपूलाई बल्ल चिने नि मैले यहाँ।
भोलि थाहै नपाइकन त युट्युब बनाउने वाला कति हुन्छ क्या यसले।
अहिले कता बस्नुहुन्छ फुपू?
यहीँ हो हामी नि।
कहाँ?
यता।
युट्युब त भुइँतिर
घर त उता त बनाएको के अरे?
युट्युब होइन, युट्युब
घर उँधो बनाएको, मान्छे यहीँ बसिरहेको।
घर उता बनाएको, मान्छे यहीँ बस्छ।